नमस्कार सम्पूर्णमा, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19 नेवारपानी मकवानपुरबाट। म चाहिँ बाख्रा बुङ्गुर तरकारीमा काम गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम हिरा बहादुर मगर, घर मेरो धादिङ जिल्ला गजुरी गाउँपालिका वार्ड नम्बर 1। म बाघ भैरव कृषक समूहबाट अगुवा किसान।
युवराज जल्लाकोटी, श्री ग्रामीण ताजा तरकारी, खैरनी 1 चितवन, फोन नम्बर 9845432237।
नमस्कार, म महेश राणाबाट, नवलपरासी जिल्ला देवचुली नगरपालिका वडा नम्बर 15। म पशुपति बिउआलु कृषि समूहको मेम्बर। धन्यवाद।
नमस्कार, म महेन्द्र सापकोटा, गैँडाकोट नगरपालिका वार्ड नम्बर 6 नवलपरासी जिल्ला, नमुना कृषक समूहको अध्यक्ष र सापकोटा कृषि तथा पशुपक्षी फार्मको प्रोपाइटर।
मेरो नाम टकबहादुर थापा। मेरो घर चाहिँ भानु नगरपालिका वडा नम्बर 3 तनहुँ जिल्ला। मेरो गोलभेडाको दुईटा टनेल छ अनि त्यो 3 रोपनी जति।
नमस्कार, मेरो नाम पूर्णबहादुर नेपाली। म चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 1 बेलटार हो मेरो घर। अहिले चाहिँ म यस कृषि पेसा लगायत अरू पेसामा पनि निर्भर छु। कृषि चाहिँ अहिले विशेष प्राथमिकताका साथ अगाडि बढ्छु भन्ने अपेक्षा लिएको छु।
नमस्कार, मेरो नाम सुनिता धिताल हो। म काभ्रे जिल्ला नगरपालिका 3 मा बस्छु। म चाहिँ महिला कृषक समूहबाट आएको।
नमस्कार, म गोमा रेग्मी। म रत्ननगर 13 चितवनमा बस्छु। मेरो रेग्मी तथा पशु कृषि फर्म छ, त्यसको प्रोपाइटर हो।
नमस्कार, मेरो नाम सविता प्याकुरेल हो। काभ्रे जिल्ला नमो बुद्ध नगरपालिका 1 नम्बर। म कृषि पेसामा आबद्ध छु।
नमस्कार, मेरो नाम भावना कोइराला। मेरो घर चाहिँ खैरेनी 1 ज्यामिरे चितवन। म चाहिँ कृषि काम गर्छु, कृषि पेसामा संलग्न छु। त्यसमा चाहिँ ताजा तरकारी तथा फलफुल अलिकति 1 बिघा जति बारीमा यसो रोपेर अनुभव बटुल्दैछु।
नमस्कार, मेरो नाम गीता वाइबा। म चितवनको वडा नम्बर 15मा बस्छु। मैले वाइबा तथा कृषि फर्मको चलाएको छु।
नमस्ते, म टोपबहादुर थापा, स्याङ्जा पुतली बजार नगरपालिकाबाट। मेरो पेसा भन्नुपर्दा कृषि। 20वटा टनेलमा तरकारी खेती गर्दैछु अनि प्लस माछा छ, माछा पालन पनि गर्दैछु। अनि मेरो फर्मको नाम पुलामी माछा तथा बङ्गुर फार्म।
मेरो नाम हो दिलबहादुर बानिया। म स्याङ्जा जिल्ला वडा नम्बर 1 फेदीखोला गाविसको सुन्तला किसान। मेरो घरमा 150 बुटाहरू सुन्तला छ। मेरो त्यही हो। अनि केरा खेती छ, साथमा बाख्राहरू, भैँसी अनि त्यहाँबाट कुखुराहरू, यस्तै सानो सानो व्यवसायहरू पनि छोटो छोटो छ, त्यही हो।
रामप्रसाद सुवेदी, ठाक्रे 8 धादिङ, महाकाल संयुक्त कृषि तथा पशुपन्छी फार्म प्रोपाइटर।
नमस्कार सबैलाई, म नेत्र प्रसाद कोइराला, ठाक्रे 9 धादिङबाट। म चाहिँ तरकारी किसान।
मेरो नाम कमल थापा, शहीद लखन 3 गोर्खा कल्लेरी। मेरो चाहिँ कि जलदेवी वीर विधि कृषि समूह, त्यहाँ चाहिँ हामीले बिउ बिजनको पनि उत्पादन गरिन्छ।
नमस्कार, म चाहिँ यदुकान्त होमगाई, काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 9। म चाहिँ नित्य चनेश्वर आइपिएम कृषक समूहको सदस्य र मेरो चाहिँ होमगाई पशुपन्छी तथा कृषि फर्म पनि छ र म चाहिँ तरकारी खेतीको अगुवा कृषक।
नमस्कार, मेरो नाम अर्जुन केसी, सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 रातमाटा। म उत्कृष्ट कृषि फर्मको, उत्कृष्ट कृषि तथा पशुपन्छी फर्मको प्रोपाइटर।
नमस्कार, मेरो प्रेम सुनार, गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 8।
रामेछाप जिल्ला खाँडादेवी 4, माडी टारी, कुसुम मैनाली।
नमस्कार, म नवीन कार्की, सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 नागी सिन्धुली, दिपज्योति व्यवसायी बाख्रा फार्म तथा तरकारी फार्मको सञ्चालक।
नमस्कार, म डोर प्रसाद सुवेदी, कमलामाई नगरपालिका वडा नम्बर 9 सिन्धुली। म आलु कृषक हुँ। तरकारी खेती मार्फतको आलु पकेट क्षेत्रको संस्थापक संयोजक।
नमस्कार, मेरो नाम कमला देवी तिमिल्सेना, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 7। मेरो माझबिनी कृषि फर्म छ। त्यही फर्मबाट अगुवा किसानको रूपमा पुतली बजारले पठाएर आएको।
यहाँहरू सबैजनालाई नमस्कार।
मेरो नाम सीता गौतम, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 2, सूर्योदय कृषक समूहको अगुवा किसान।
नमस्कार, मेरो नाम मिना राई हो, धुनबेसी 9-12, ग्रामीण नमुना कृषक।
नमस्ते, मेरो नाम शर्मिला रिमाल, म धुनबेसी नगरपालिका वार्ड नम्बर 8 बाट कृषक अगुवा कृषक समूहमा आएको।
नमस्ते, मेरो नाम भुवन गौली, आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 1 बरादी। म कृषि अगुवा किसान र मिलिजुली कृषि उपज कारोबारको सदस्य।